सबैलाई टप वान लोकसेवामा स्वागत छ। आज हजुरहरूमाझ समसामयिक घटनाक्रम 2083 जुन असार मसान्तभित्र के कस्ता घटनाक्रम भए त जानकारी लिएर आएको छु। भिडियो जुन लोकसेवा तयारी गरिराख्नुभएका सम्पूर्ण लोकसेवा प्रेमीहरूका लागि भिडियो एकदमै उपयुक्त भएकाले भिडियो स्किप नगरी हेर्नुहोला भन्दै आजको नम्बर 1 मा छ, नेपालको 30औं मुख्य सचिव र त्रिभुवन विश्वविद्यालयको नयाँ उपकुलपतिमा क्रमशः कसलाई नियुक्ति गरेको छ भनेको छ है त। अप्सन एमा छ गोविन्द बहादुर कार्की र प्राडा भोला थापा भनेको छ है त। अप्सन बीमा छ एकनारायण आर्याल र प्राडा धर्मकान्त बास्कोटा। अप्सन सीमा गोविन्द बहादुर कार्की र प्राडा किसान दत्त भट्ट। अप्सन डीमा प्राडा वैकुण्ठ आर्याल र प्राडा भोला थापा भनेको छ है त। यसको सही उत्तर के होला त? यसको सही उत्तर कमेन्ट गर्नुहोस् त साथीहरू। यसको सही उत्तरतिर लागौँ। यसको सही उत्तर रहेको छ अप्सन ए है त, गोविन्द बहादुर कार्की र प्राध्यापक डाक्टर भोला थापा रहेको छ है त। यसमा हेर्न सक्नुहुन्छ कहिले नियुक्ति गरियो त? 2083 असार 24 गते नियुक्ति गरिएको थियो। यसै समय साउन 3 83 साउन 3 मा प्रधानमन्त्री कार्य सम्पादन इकाइको स्थापना भएको थियो भनेको छ है त। अनि त्रिवी उपकुलपति भनेको छ है त। त्रिवी उपकुलपतिमा को भयो त? प्राडा भोला थापालाई नियुक्ति गरेको थियो है त। नियुक्ति कहिले गरियो? 2083 असार 29 गते है त। अनि अन्य विवि उपकुलपति भनेको छ है त, अन्य विश्वविद्यालयका उपकुलपति है त। जुन सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति को हुन् त? किसान दत्त भट्ट। सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति को हुन् त? किसान दत्त भट्ट। त्यसै मध्यपश्चिम राजन सुवाल अनि पोखरा विश्वविद्यालयको हुन् त देवेन्द्र अधिकारी भनेको छ है त। क्वेसन नम्बर 2, आर्थिक वर्ष 2083-84 को मौद्रिक नीतिले नेपालको आय दर कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ र एसियाली विकास बैंक एडिबीले 2026 का लागि कति अनुमान गरेको छ भनेको छ है त। अप्सन एमा छ लक्ष्य 6 र एडिबीको अनुमान 4, लक्ष्य 7 र एडिबी अनुमान कति छ त? 3.9%। यसै गरी अप्सन सीमा लक्ष्य 8 र एडिबीको अनुमान 3.5%। अप्सन डीमा लक्ष्य 5.5, एडिबीको कति हो त? 4.5% भनेको छ है त। यसको उत्तर के होला त? कमेन्ट गर्नुहोस् त। यसको सही उत्तर हेरौँ, यसको सही उत्तरतिर लागौँ। यसको सही उत्तर रहेको छ अप्सन बी, जुन नेपालको 2083-84 को आर्थिक वृद्धि दर 7 पुर्याउने लक्ष्य लिएको छ भने एडिबीले कति पुर्याउने लक्ष्य लिएको छ त? 3.9% है त। यसै गरी यसमा विशेष जानकारी हेर्न सक्नुहुन्छ। तपाईँको मुद्रा स्फीति मूल्य वृद्धि सीमा भनेको छ, कति पुर्याउने लक्ष्य लिएको छ त? 5.5% है त। अनि 2026 का लागि एडिबीको आर्थिक वृद्धि दर कति भयो त? 3.9% भयो है त। यसै गरी प्रश्न नम्बर 3 मा लागौँ। प्रश्न नम्बर 3 मा छ, मदन पुरस्कार 2082 का लागि छनौट भएका उत्कृष्ट 10 पुस्तकहरूमध्ये अज्ञात र इथाका लेखक को हुन् भनेको छ है त। अज्ञात र इथाका लेखक को हुन्? ललित विष्ट र रोशन कुमार झा। अप्सन बीमा केशवराज ग्यावली र केशव दाहाल। अप्सन सीमा उमा सुवेदी र नदिस भनेको छ। अप्सन डीमा श्रवण मुकारुङ र डाक्टर केसी भनेको छ। के होला त यसको? कमेन्ट गर्नुहोस् त यसको उत्तर। यसको सही उत्तर के होला त? यसको सही उत्तर लागौँ। यसको सही उत्तर रहेको छ अप्सन बी केशवराज ग्यावली र केशव दाहाल रहेको छ है त। यसमा हेर्न सक्नुहुन्छ मदन पुरस्कार 2082 का लागि जम्मा 10 पुस्तक छनौट भएका थिए। जुन कहिले भयो त? 2083 साउन 4 गते सार्वजनिक गरिएको थियो। पुरस्कारको राशि कति थियो त? 4 लाख थियो है त। अनि अज्ञात भन्यो भने तपाईँको केशवराज ग्यावलीको भयो। अज्ञात भनेको केशवराज ग्यावलीको कृति भयो। अनि इथा भनेको केशव दाहालको भइहाल्यो। अनि उत्कर्ष भन्यो भने ललित विष्टको भयो। अनि परिधि भनेको कसको हो त? उमा सुवेदीको। अनि सलह भनेको श्रवण मुकारुङ भनेको छ है त। अनि हिउँद भनेको नदिस भनेर बुझ्नु होला है त। यसै गरी प्रश्न नम्बर 4 मा लागौँ। नम्बर 4 रहेको छ, राष्ट्रिय चलचित्र पुरस्कार 2083 मा सर्वोत्कृष्ट चलचित्र कुन बन्यो र 2083 असार 29 मा कतिौँ भानु जयन्ती मनाइयो भनेको छ है त। अप्सन एमा छ नाङ्गो गाउँ 212औँ, अप्सन बीमा उनको स्वेटर 213औँ, अप्सन सीमा छ जारी 214औँ, 13औँ भनेको छ है त। यसको सही उत्तर के होला त? यसको सही उत्तर कमेन्ट गर्नुहोस् त। यसको सही उत्तरतिर लागौँ। यसको सही उत्तर रहेको छ अप्सन बी है त, उनको स्वेटर र अनि 213औँ बुद्ध जयन्ती मनाएको थियो भनेको छ है त। अनि सर्वोत्कृष्ट चलचित्र उनको स्वेटर भयो, उत्कृष्ट निर्देशक नवीन चौहान भयो, अनि उत्कृष्ट अभिनेता निल शाह, उत्कृष्ट अभिनेत्री मिरुना मगर, अनि दीर्घ साधना पुरस्कार कसलाई प्रदान गरेको थियो? मदन श्रेष्ठलाई प्रदान गरेको थियो। अनि यसमा भानु जयन्ती हेर्न सक्नुहुन्छ। भानु जयन्तीमा के भनेको छ भने 213औँ भानु जयन्ती 2083 असार 29 गते मनाएको थियो है त। 2083 असार 29 गते मनाएको थियो, जुन आदिकवि भानुभक्त आचार्यको जन्म 1871 असार 29 गते तनहुँमा भएको थियो। सोही दिनलाई हामी भानु जयन्तीका रूपमा मनाउने गर्दछौँ है त। यसै गरी प्रश्न नम्बर 5 मा लागौँ। प्रश्न नम्बर 5 मा रहेको छ, दिगो विकास सूचाङ्क एसडिजी इन्डेक्स 2026 मा नेपाल कतिौँ स्थान पर्न सफल भएको छ भनेको छ है त। अप्सन एमा 85औँ, अप्सन बीमा 88औँ, अप्सन सीमा 90औँ, अप्सन डीमा 99औँ भनेको छ है त। यसको सही उत्तर के होला त? यसको सही उत्तर कमेन्ट गर्नुहोस् त। यसको सही उत्तरतिर लागौँ। यसको सही उत्तर रहेको छ अप्सन सी 90औँ भनेको छ है त। 90औँ स्थान रहेको थियो, जुन कति अङ्कका साथ? 68.7 अङ्कका साथ 90 स्थान रहेको थियो है त नेपाल। 2026मा 90औँ भयो, 2025मा 85औँ स्थान रहेको थियो है त। ग्लोबल पिस इन्डेक्स 2026मा नेपालको स्थान कति औँ रहेको छ र यो कुन संस्थानले प्रकाशन गर्दछ भनेको छ है त। अप्सन एमा छ 110औँ वर्ल्ड बैंक, अप्सन बीमा छ 111औँ Institute for Economics and Peace भनेको छ, अप्सन सीमा 112 एमनेस्टी इन्टरनेसनल भनेको छ, अप्सन डीमा छ 111औँ वर्ल्ड इकोनोमिक्स फोरम भनेको छ है त। यसको सही उत्तर के होला त? यसको सही उत्तर कमेन्ट गर्नुहोस् त। बी, जुन 111औँ Institute for Economics and Peace भनेको छ है त। अप्सन बी रहेको छ है त। प्रकाशन कसले गर्ने भयो त? इन्स्टिच्युट फर इकोनोमिक्स एन्ड पिसले गर्ने भयो है त, आइइपी। प्रश्न नम्बर 7 मा रहेको छ, जी7 को 52औँ शिखर सम्मेलन कुन देशमा सम्पन्न भयो र जुलाई 26मा कुन देशमा हाइड्रोजन रेलको उद्घाटन गरियो भनेको छ है त। एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। अप्सन एमा इटाली र जापान, अप्सन बीमा फ्रान्स र भारत, अप्सन सीमा अमेरिका र चीन, अप्सन डीमा जर्मनी र दक्षिण कोरिया भनेको छ। यसको सही उत्तर के होला त? कमेन्ट गर्नुहोस् त। यसको सही उत्तर रहेको छ अप्सन बी है त, जुन फ्रान्स र भारत रहेको छ है त। जी7 को 52औँ शिखर सम्मेलन स्थान फ्रान्समा भयो, जुन कहिले भयो त? 2026 जुन 15देखि 17मा भएको थियो। निष्कर्षमा हेर्न सक्नुहुन्छ, नौ बुँदे पत्र घोषणा, नौ बुँदे घोषणापत्र जारी फ्रान्सका राष्ट्रपतिद्वारा के भयो त? अध्यक्षतामा उद्घाटन भएको थियो है त।
त्यसै गरी हाइड्रोजन रेल स्थान भारत, उद्घाटन 2026 जुलाई 17मा भएको थियो। भारतमा हाइड्रोजन इन्धनबाट चल्ने रेलको उद्घाटन भएको थियो भनेको छ है त। 2026 जुलाई 17मा भएको थियो है त। यसै गरी प्रश्न नम्बर अर्कोतिर लागौँ। प्रश्न 23औँ फिफा विश्वकप 2026, यसमा 26 बनाउनु होला। 26को उपाधि कसले जित्यो र प्रतियोगितामा प्रयोग भएको बलको नाम के हो भनेको छ। यसमा पनि एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ, जुन दुईवटा प्रश्न समावेश गरेको छ। अप्सन एमा फ्रान्स छ, फ्रान्स र अल रिहला। अप्सन बीमा अर्जेन्टिना र जाबुलानी। अप्सन सीमा स्पेन र त्रिवन्डा। अप्सन डीमा इङ्ल्यान्ड र त्रिवन्डा। यसको सही उत्तर के होला त? यसको सही उत्तरतिर लागौँ। सी स्पेन र त्रिवन्डा रहेको छ है त। विजेता देश कुन हो त? स्पेन भयो। अनि यो यसमा हेर्न सक्नुहुन्छ, म्याच समरीमा हेर्न सक्नुहुन्छ। दोस्रो पटक यसअघि 2010मा विजेता भएको थियो भने स्पेन अहिले 2026मा दोस्रो पटक भयो है त। अनि फाइनलमा अर्जेन्टिनालाई 1-0 गोलले पराजित गरेको थियो है त। आयोजक राष्ट्र कुन हो त? अमेरिका, क्यानाडा, मेक्सिको भनेको छ है त। यो पनि थाहा पाइराख्नु होला। त्यसै गरी यता तलतिर हेर्न सक्नुहुन्छ, बलको नाम के हो त? त्रिअन्डा भनेको छ है त। त्रिको अर्थ के हुन्छ त? तीन आयोजक देश भन्ने बुझिन्छ, जुन कुन भयो त? तिनवटा देश, जुन अमेरिका, क्यानाडा, मेक्सिको है त। त्यो अन्डाको अर्थ के हो त? त्रिअन्डा। अन्डाको अर्थ स्पेनिस शब्द जुन तरङ्गबाट बनेको है त, त्रिअन्डा। अनि सर्वाधिक गोल कसले गर्यो त? एम्बाप्पे, फ्रान्सका एम्बाप्पेले कति गोल गरे त? 10 गोल गरेका थिए। उहाँलाई सर्वाधिक गोल गर्नेमा राखेर उनलाई गोल्डेन बुट प्रदान गरिएको थियो है त। अनि यसमा हेर्नुहुन्छ जम्मा खेल कति भयो त? प्रश्न नम्बर 9 मा रहेको छ, 2082 सालको सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्ड कसलाई प्रदान गरियो भनेको छ है त। अप्सन एमा छ साम्बा सावित्रा भण्डारी, अप्सन बीमा छ एन्जिला तुम्बापो सुब्बा, अप्सन सीमा अनिता बस्नेत, अप्सन डीमा रेणुका नगरकोटी भनेको छ। के होला त यसको सही उत्तर? यसको सही उत्तरतिर लागौँ। उत्तर डी है त, रेणुका नगरकोटीलाई प्रदान गरिएको थियो है त। यसै गरी प्रश्न नम्बर 10मा लागौँ। प्रश्न नम्बर 10मा छ, 2083 सालको राष्ट्रिय धान दिवस र अन्तर्राष्ट्रिय योग दिवस र 26को मूल नारा क्रमशः के थियो भनेको छ है त। अप्सन एमा छ धान नै जीवन हो र मानव स्वास्थ्यका लागि योग। अप्सन बी जलवायु मैत्री कृषि धानमा आत्मनिर्भर र समृद्धि र स्वास्थ्य बुढ्यौलीका लागि योग भनेको छ। अप्सन सीमा छ कृषिमा यान्त्रिकरण र शान्तिका लागि योग। अप्सन डीमा धान उत्पादनमा वृद्धि र युवाका लागि योग। यसको सही उत्तर के होला त? कमेन्ट गर्नुहोस् त। यसको सही उत्तर अप्सन बी रहेको छ है त। जलवायु मैत्री र स्वास्थ्य बुढ्यौलीका लागि योग भनेको छ है त। पुरा हेर्न सक्नुहुन्छ। राष्ट्रिय धान दिवस 2083 कहिले मनाउन थालियो? 2061, 2061, 2061 असार 15बाट धान दिवस मनाउन थालिएको है त। यो 83को 23औँ धान दिवस हो, जुनको नारा के हो त? जलवायु मैत्री कृषि धानमा आत्मनिर्भरता र समृद्धि। अनि यतातिर हेर्न सक्नुहुन्छ अन्तर्राष्ट्रिय योग दिवस 2026 जुन 21मा मनाइन्छ। अनि स्वास्थ्य बुढ्यौलीका लागि योग भनेको छ है त नारा। अनि नेपालमा भने माघ 1लाई राष्ट्रिय योग दिवस मनाइन्छ। अनि यसमा हेर्नुहुन्छ नेपाल। लागौँ प्रश्न नम्बर 11मा छ, 23औँ फिफा विश्वकप 2026को विजेता राष्ट्र र सर्वाधिक गोलकर्ता को हुन् भनेको छ। अप्सन एमा छ अर्जेन्टिना र फेरान टोरेस, अप्सन बीमा छ स्पेन र एम्बाप्पे 10 गोल भनेको छ। अप्सन सीमा छ फ्रान्स र एम्बाप्पे 8 गोल। अनि अप्सन डीमा छ इङ्ल्यान्ड र फेरान टोरेस भनेको छ है त। यसको सही उत्तर के होला त? यसको सही उत्तर कमेन्ट गर्नुहोस् त। यसको सही उत्तर रहेको छ अप्सन बी, स्पेनले जुन विजेता प्राप्त गर्यो भने एम्बाप्पेले जुन 10 गोल गरेका थिए है त। सबभन्दा बढी सर्वाधिक गोल गर्ने खेलाडी कुन हो त? एम्बाप्पे, जुन फ्रान्सका खेलाडी थिए है त। यसमा हेर्न सक्नुहुन्छ वर्ल्ड कप डाटा ड्यासबोर्ड भनेको छ है त। अनि विजेता राष्ट्र कुन हो त? स्पेन, जुन 50 50 है त, 5 भएको छ, 50 भनौँ होला, 50 करोड डलर पाउने भनेको छ है त। अर्जेन्टिना दोस्रो, जुन 30 युएसए डलर पाउने भनेको छ। अनि इङ्ल्यान्डले 27 युएसए डलर र फ्रान्सले 25 युएसए डलर पाउने भनेको छ है त पुरस्कार। अनि यसमा हेर्नुहुन्छ फाइनलमा स्पेनद्वारा अर्जेन्टिना 1-0ले पराजित भएको थियो, जुन स्पेनका गोलकर्ता को थियो त? फेरान टोरेस थिए है त। अनि आयोजक राष्ट्र कुन कुन हुन् त? अमेरिका, क्यानाडा, मेक्सिको है त। अनि आयोजना कहिले भयो त? 2026 जुन 11देखि जुलाई 19सम्म भएको थियो है त। सहभागी खेल कति थिए त? 48 राष्ट्र 104 खेल र जम्मा जम्मी 308 गोल गरेका थिए है त। अनि बलको नाम के थियो त? अघि पनि आइसकेको छ, तैपनि फेरि पनि हेर्न सक्नुहुन्छ, त्रिहोन्डा रहेको छ है त। यसै गरी प्रश्न 12मा लागौँ। प्रश्न 12 रहेको छ, नेपाल सरकारको 30औँ मुख्य सचिवको रूपमा कसलाई नियुक्ति गरेको थियो भनेको छ। अप्सन एमा छ वैकुण्ठ आरएल, अप्सन बीमा छ गोविन्द बहादुर कार्की, अप्सन सीमा छ एकनारायण आरएल, अप्सन डीमा छ शङ्करदास बैरागी भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तर हो अप्सन बी गोविन्द बहादुर कार्की है त। गोविन्द बहादुर कार्कीलाई जुन 30औँ मुख्य सचिवको रूपमा नियुक्ति गरेको थियो, कहिले? र 83 असार 24मा नियुक्ति गरेको थियो है त। यसै गरी प्रश्न नम्बर 13मा लागौँ। प्रश्न नम्बर 13मा छ, एसियाली विकास बैंक एडिबीका अनुसार सन् 2026मा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत कायम हुने गरेको छ भनेको छ है त। कायम हुने अनुमान गरेको छ त। अप्सन एमा छ 3.5%, अप्सन बीमा छ 3.9%, अप्सन सीमा छ 4.1%, अप्सन डीमा छ 4.5% भनेको छ। यसको सही उत्तर के होला त? कमेन्ट गर्नुहोस् त। यसको सही उत्तर रहेको छ अप्सन बी 3.9% पुर्याउने अनुमान गरेको छ है त। यसकै प्रश्न नम्बर 14मा लागौँ। प्रश्न नम्बर 14 रहेछ, आर्थिक वर्ष 2083-84 को 25औँ मौद्रिक नीतिले आर्थिक वृद्धि दर र मुद्रास्फीतिलाई क्रमशः कति प्रतिशतमा सीमित राख्ने लक्ष्य लिएको छ भनेको छ। अप्सन एमा छ वृद्धि दर 6.5% र मुद्रास्फीति 6%, अप्सन बीमा वृद्धि दर 7 र मुद्रास्फीति 5.5%, अप्सन सीमा वृद्धि दर 7.5% र मुद्रास्फीति 5%, डीमा छ मुद्रास्फीति 8% र मुद्रास्फीति 6.5% भनेको छ है त। यसको सही उत्तर के होला त? यसको सही उत्तर कमेन्ट गर्नुहोस् त। यसको सही उत्तर रहेको छ अप्सन बी, जुन आर्थिक वृद्धि दर 7% पुर्याउने लक्ष्य लिएको छ भने मुद्रास्फीति कति छ? 5.5% भनेको छ है त। अनि 25औँ मौद्रिक नीति सार्वजनिक कहिले गरियो त? 2083 असार 23मा गरियो। गभर्नर को थियो त? डाक्टर विश्वनाथ पौडेल रहेका थिए त। गभर्नर को थियो त? डाक्टर विश्वनाथ पौडेल रहेका थिए त। अनि आर्थिक वृद्धि दर भन्यो भने 2083-84को आर्थिक वृद्धि दर भन्यो भने 7% गर्नुहोला, 7% थाहा पाउनुहोला। मुद्रास्फीति भन्यो भने 5.5% भन्ने थाहा पाउनुहोला। यसै गरी प्रश्न नम्बर अर्को लागौँ। प्रश्न नम्बर 15 रहेको छ, 2083 साल असार 29 गते आदिकवि भानुभक्त आचार्यको कतिौँ जन्म जयन्ती मनाइयो भनेको छ है त। अप्सन एमा छ 210औँ, अप्सन बीमा छ 211औँ, अप्सन सीमा छ 212औँ, अप्सन डीमा छ 213औँ भनेको छ। यसको सही उत्तर के होला त? कमेन्ट गर्नुहोस् त। यसको सही उत्तरतिर लागौँ। यसको सही उत्तर रहेको छ अप्सन डी है त, 213औँ बुद्ध जयन्ती मनाएको थियो। जुन जन्म कहिले भयो त? 2034 सालदेखि मनाउन थाल्यो नेपालमा। अनि हाल 2083 असार 29मा, 2083 असार 29मा 213औँ भानु जयन्ती मनाएको थियो है त। छ दिगो विकास सूचाङ्क एसडिजी 2026मा नेपालको स्थान कति रहेको थियो त? अप्सन एमा 85औँ, अप्सन बीमा 88औँ, अप्सन सीमा 90औँ, अप्सन डीमा कति 12औँ भनेको छ है त। यसको सही उत्तरतिर लागौँ। यसको सही उत्तर रहेको छ अप्सन सी 90औँ स्थान रहेको छ है त। नेपालको स्थान कति छ? 90औँ रहेको छ है त। 2026मा 90औँ रहेको थियो भने 2025मा 85औँ स्थान रहेको छ है त। अनि 2026मा कति अङ्कका साथ 90औँ स्थानमा छ त? 68.7 अङ्कका साथ 90औँ स्थानमा रहेको छ है त नेपाल। 17मा लागौँ। प्रश्न 17मा छ, ग्लोबल पिस इन्डेक्स 2026 कुन संस्थाले प्रकाशित गरेको हो र यसमा नेपालको स्थान कतिौँ रहेको छ है त? वर्ल्ड बैंक 105 स्थान, Institute for Economics and Peace 111औँ, अनि युएनडिपी 110औँ, अनि एमनेस्टी इन्टरनेसनल भनेको छ 115 भनेको छ। कुन होला त? कमेन्ट गर्नुहोस् त। यसको सही उत्तर लागौँ। यसको सही उत्तर रहेको छ अप्सन बी है त, Institute for Economics and Peace 111औँ है त। प्रकाशन संस्था कसले गर्यो त? इन्स्टिच्युट फर इकोनोमिक्स एन्ड पेसले गरेको थियो है त। यो संस्था बारम्बार लोकसेवामा सोधिने गरेको छ है त। यो पनि ध्यान दिनु होला, बारम्बार लोकसेवाले सोधिँदै गरेको छ है त। रहेको छ 2083 साल असार 19 गते त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा कसलाई नियुक्ति गरेको थियो त? अप्सन एमा प्राध्यापक डाक्टर भोला थापा, अप्सन बीमा किसान दत्त भट्ट, अप्सन सीमा राजन सुवाल, अप्सन डीमा ऋषि राम कट्टेल भनेको छ है त। यसको सही उत्तर के होला त? सही उत्तरतिर लागौँ। यसको सही उत्तर रहेको छ अप्सन ए प्राध्यापक डाक्टर भोला थापा है त। अनि उहाँलाई कहिले नियुक्ति गरियो? 2083 असार 19मा नियुक्ति गरेको थियो। यसमा विस्तृत रूपमा हेर्न सक्नुहुन्छ, एकदमै महत्त्वपूर्ण टेबल रहेको छ। त्रिभुवन विश्वविद्यालय जुन सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति कुन हुन् त? किसान दत्त भट्ट भयो। अनि मध्यम पश्चिम विश्वविद्यालय राजन सुवाल, अनि कृषि तथा वन विश्वविद्यालयका ऋषिराम कट्टेल, अनि राजर्षि जनक विश्वविद्यालय रामनारायण लाभ, अनि पोखरा विश्वविद्यालय देवेन्द्र अधिकारी, अनि पूर्वाञ्चल विश्वविद्यालय सुजन बाबु मरहट्टा भनेको छ है त। यो टेबल पनि थाहा पाइराख्नु होला। यसै गरी प्रश्न नम्बर 19मा जाउँ। प्रश्न नम्बर 19मा छ, जी7को 52औँ शिखर सम्मेलन कहाँ र कहिले सम्पन्न भयो भनेको छ है त। अप्सन एमा छ इटाली सन् 2026 जुन 10देखि 12। अप्सन बीमा छ 2000, अप्सन बीमा अमेरिका सन् 2026 जुन 15देखि 17। अप्सन सीमा छ फ्रान्स 2026 जुन 15देखि 17। अप्सन डीमा छ जापान 2026 जुन 20देखि 22 भनेको छ। यसको सही उत्तर के होला त? कमेन्ट गर्नुहोस् त। यसको सही उत्तरतिर लागौँ। अप्सन सी फ्रान्स छ, 2026 जुन 15देखि 17मा भएको थियो है त। संस्करण कति हो त? 52औँ संस्करण भयो। स्थान फ्रान्स। कहिले भयो त? 2026 जुन 15देखि 17। अध्यक्षता फ्रान्सका राष्ट्रपति। मुख्य उपलब्धि 9 बुँदे घोषणापत्र जारी गरेकी भएको थियो है त।
यसै गरी प्रश्न नम्बर अन्तिम रहेछ, अन्तिम 20औं प्रश्नमा जाउँ। 23औं राष्ट्रिय धान दिवस 2083 को नारा के रहेको छ भनेको छ है त। अप्सन एमा धान उत्पादन वृद्धि राष्ट्रको समृद्धि, अप्सन बीमा जलवायु मैत्री कृषि धानमा आत्मनिर्भरता र समृद्धि, अप्सन सीमा छ धान नै जीवन हो कृषि नै भविष्य हो, अप्सन डीमा व्यावसायिक धान खेती कृषकको आम्दानी वृद्धि भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तर कमेन्ट गर्नुहोस् त। यसको सही उत्तर लागौँ। यसको सही उत्तर रहेको छ बी, जलवायु मैत्री कृषि धानमा आत्मनिर्भरता र समृद्धि भनेको छ है त। जुन 23औं राष्ट्रिय धान दिवस मनाएको थियो 2083 असार 15मा। यसको सुरुवात 2061 सालबाट। पहिलो नारा कुन हो त? धान नै जीवन हो। अनि यसमा हेर्नुहुन्छ नेपालका प्रमुख 3 खाद्यान्न बाली पनि थाहा पाइराख्नुहोला। पहिलोमा धान, दोस्रोमा मकै, तेस्रोमा गहुँ रहेको छ है त। भिडियो के कस्तो लाग्यो साथीहरू? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहने अनुमति लिन्छु। हवस्, धन्यवाद, नमस्कार।